कस्तो राम्रो पेन्टिङ गरेछ क्या साथीहरू, कस्तो दामी, वाह चिनिन्छ। र अत्यन्तै हामी दर्शन गरौँ, भगवानको दर्शन गरौँ। यसरी दुईजना छौँ, उसले ऊ बोकिरहेको छ, त्यहाँ अलिकति प्याज बोकिरहेको छ।
गाउँमा चाहिँ के साग खानु, यस्तो नाथु साग नाथे कति खाने भनेर भनिन्थ्यो क्या।
गुड मर्निङ, नमस्ते। न्यू डेको साथ न्यू भिडियो आइरहेको छ, न्यू भिडियो बनाइरहेको छु। आज बिहान म पनि बाहिर निस्किरहेको छु, थोरै तरकारीहरू किन्ने काम थियो, त्यसैले गर्दाखेरि म बाहिर निस्किरहेको छु। आजको मौसम अत्यन्तै सुन्दर हामी देख्न सकिन्छ यसरी, र अत्यन्तै राम्रो मौसममा चाहिँ म यसरी हिँडिरहेको छु। चाइनिज साग छ आन्टी? चाइनिज साग छ? नेपाली मात्रै? ए ल, आज थोरै चाइनिज साग चाहिएको छ साथीहरू। आजभन्दा मलाई डेली अलिअलि चाहिरहन्छ होइन, त्यसले गर्दाखेरि चाइनिज साग चाहिँ खोज्दै हिँडेको, नेपाली साग छ मात्र भन्छन् क्या। अनि किन भन्दाखेरि चाइनिज साग चाहिँ तपाईँको खानेकुरातिर अलिकति कुनै पनि खानपिन चाहिँ कुनै नास्ताहरू बनाउँदाखेरि चाइनिज साग टक्कसित हल्का उ गरेर बनाउन जान्यो भने, हल्का ओल्साएर भुटेर बनाउन जान्यो भने अत्यन्तै मिठो हुन्छ क्या। त्यसले गर्दा चाइनिज सागको खोजीमा छु। अनि आज बिहान यसरी हतार हतार दौडिरहेको छु। अब दिउँसो, अब हिजोदेखि तिहार भाइटिका सक्यो, आजदेखि एकदम फेरि ड्युटीमा दौडिन्छ क्या गाइज। ड्युटी गर्नु छ, पैसा कमाउनु छ, त्यसले गर्दाखेरि यसरी हिँडिरहेको छौँ हामी। अनि दसैँ गए सँगसँगै घाम पनि, दसैँ तिहार सँगसँगै घाम पनि लागिरहेको छ। घाम एकदमै राम्रो लागिरहेको छ। र आज हामी यसरी दुईजना छौँ, उसले ऊ बोकिरहेको छ, त्यहाँ अलिकति प्याज बोकिरहेको छ। हामी यसरी हिँडिरहेको छौँ आज एका बिहानै। तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उठिसक्नुभयो होला, कति बेला भिडियो हेर्नुहुन्छ, हेरिसकेपछि फुल वाच गरिदिनु होला। आहा, कति सुन्दर देखेको छ है साथीहरू आज समय मौसम। तपाईँको यहाँ गाउँमा जस्तै तपाईँको यहाँ चाहिँ हल्का भए पनि बोट बिरुवा, यहाँ माथि चरा चुरुङ्गीहरू यस्तो मजाले रमाइरहेको कराइरहेको। यो फल अत्यन्तै इस्कुस पनि रहेछ, यो अत्यन्तै मिठो हुन्छ कि फलेपछि। यसलाई घिउ फल कि के भन्छ हौ साथी, अत्यन्तै यो सुन्दर हो कि यो खानालाई। अनि यसरी हामी देख्न सकिन्छ भर्खर मानिसहरू उठिरहेका छन्। चराहरू त अब यस्तै एकैछिन सुत्यो एकैछिन उठ्यो, चिरबिर चिरबिर चराहरू कराइरहेका छन्। एउटा पप्पी पनि यहाँ दसैँ लागेछ है। आइज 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 आइज। मान्छे जस्तै छ, कुरा बुझ्छ कि यसले, जे भन्यो त्यो कुरा बुझ्ने हुन्छ कि, सिकायो भने कुरा बुझ्छ। पशुहरूले पनि कुकुर नभन्नु अरे नि त, पप्पी भन्नु अरे। यसरी एकदम रमाइलो ठाउँतिर चाहिँ यात्रा गरिरहेको छु। रमाइलो भन्दा पनि म त सधैँ हिँड्ने हो, तर कहिलेकाहीँ देख्नेले रमाइलो लाग्छ। र यसरी आज बिहानै तिहार सकेपछि यहाँ माथि चरा पनि कराइरहेको छ। एकदमै सुन्दर तरिकाले हामी दृश्य देख्न सकिन्छ। वाह, गुड रहेछ यहाँ माथि, त्यही भएर कराएको रहेछ कि साथीहरू। ए यसरी हामी दृश्य अवलोकन गरेर अगाडि बढौँ। आज लामो समयपछि मन्दिरतिर आइपुगेँ म। महादेव स्थान भनेर यसलाई चाहिँ चिनिन्छ र अत्यन्तै हामी दर्शन गरौँ, भगवान्को दर्शन गरौँ, भगवान्को जय जयकार होस्, हामी सबैको जय जयकार होस्। आज धेरै समयपछि यहाँतिर आइपुग्दैछु। आइपुगेपछि थोरै भए पनि मन्दिरलाई ढोक दर्शन भने गर्नैपर्छ। र ठाउँ चाहिँ एकदमै सफा के, यसरी तलतिर देख्न सक्नुहुन्छ, थोरै भए पनि निहालौँ। र यसरी म अत्यन्तै सुन्दर तरिकाले चाइनिज साग छैन आन्टी, हिँडिरहेको छु। अत्यन्तै पूजाको सामानहरू हामी देख्न सक्छौँ। चाइनिज साग छैन अङ्कल? यसरी हामी बिहानै साग खोजेर हिँडिरहेको छौँ कि चाइनिज साग। चाइनिज साग छैन अङ्कल, छैन आन्टी, छैन सौजी भन्नै पर्यो। चाइनिज साग अत्यन्तै महँगो हुन्छ कि साथीहरू, खोज्दा पनि भेटिँदैन पो त फेरि। बिहानको यात्रा एकदमै राम्रो हुन्छ है साथीहरू, राम्रो हुन्छ, सुन्दर हुन्छ।
किन भन्दाखेरि यसरी वृद्ध वृद्धहरू बुढाबुढीहरू पनि बिहान हिँड्छन्। बिहानको हावा एकदम स्वच्छ र सफा हुन्छ, हावापानीहरू स्वच्छ सफा सुन्दर हुन्छ। किन भन्दाखेरि बिहान धेरै मात्रामा मानिसहरू ढिला उठ्छन्, कल कारखानाहरू त्यति चलिएको हुँदैन, गाडी धुलो धुवा हुँदैन। त्यसो हुँदाखेरि वातावरण एकदम सफा हुन्छ। बिहानको चाहिँ अक्सिजन लिनको लागि हरेक कुरामा सुन्दर शान्त सफा हामी देख्न सकिन्छ। वाह, यसरी हामी हिँडिरहेको छौँ, दृश्यहरू देखाइरहेका छौँ कि मैले जे देख्छु, जहाँ हिँड्छु, जसो गर्छु त्यसलाई चाहिँ तपाईँ सामु ठ्याक्कै जस्ताको तस्तै उतार्ने हो, देखाउने हो, त्यही हो मेरो काम। अरू के भन्नु के गर्नु र। हुन चाहिँ एक्टिभिटिज चाहिँ यस्तै गरिन्छ, यसै गर्नुपर्छ, जीवनयापन नै यसरी हुन्छ भनेपछि देखाउने पनि यस्तै यस्तै हो नि त साथीहरू है। तर यहाँको ठाउँ चाहिँ जे अत्यन्तै मलाई सुन्दर लाग्छ कि, त्यति फोहोर छैन अरू ठाउँमा हेरेर, अरू ठाउँभन्दा चाहिँ। यहाँ चाहिँ नि सी स्टुडेन्ट्स 2078 2079 को रहेछ स्टुडेन्टहरूको चाहिँ, यो जसले राम्रो गर्छ आउनु उहाँहरूको नाम होला। स्टुडेन्ट लाइफ अर्थात् स्कुल पनि धेरै पढियो, स्कुल पढेर पनि डकुमेन्ट्री मात्र धेरैले सजाएका छन्। त्यसो हुँदाखेरि हुन चाहिँ ज्ञान शिक्षा जे भए पनि आफ्नो लागि हो त भारी पर्दैन। आफूसँग भएको ज्ञान, आफूसँग भएको शिक्षा लिएपछि जहाँसुकै हिँड्न सक्छौँ। तर चाहिँ नि त्यो अनुसारको वातावरण, शिक्षा जति हासिल गरियो त्यो अनुसारको वातावरण नभइदिँदाखेरि बेरोजगारीले विदेशिनुपर्छ, त्यही हो अलिकति दुःख भनेको। तर शिक्षा जति हासिल गरे पनि शिक्षाको अन्त्य हुँदैन। ज्ञान जति धेरै भए पनि मान्छेलाई ज्ञानले भरिपूर्ण भइँदैन, शिक्षाले भरिपूर्ण भइँदैन। औपचारिक रूपमा होस् अनौपचारिक रूपमा होस् हामीले शिक्षा हासिल गर्नैपर्छ। धेरैभन्दा धेरै ज्ञानगुणका कुराहरू जान्नैपर्छ, धेरै कुरा हामीले सिक्नैपर्छ। त्यसो हुँदा हाम्रो जिन्दगीमा अघि बढ्न, अगाडि बढ्न, जिन्दगीमा सुख शान्ति समृद्धि हरेक कुरा प्राप्त गर्न सक्छौँ। त्यो भनेको सबै शिक्षाको कारणले नै हो। ल अब घुमघाम गरेर रुम नजिक नजिक पनि आइपुग्यो। यसरी त्यसले गर्दा सबै रोडहरू पनि यसरी बिगारेर बनाएको छ है साथीहरू, यसरी बिगार्दै बनाउँदै हुन चाहिँ यहाँ राम्रो हो होइन, बिगारेर बनाइरहेको छ। यसरी रुमतिर आइपुग्यो। ल यहाँनिर कस्तो राम्रो पेन्टिङ गरेछ क्या साथीहरू, कस्तो दामी, वाह। म पनि अब दिनभरिको ड्युटीपछि रुममा आइसकेँ। अब रुमबाट थोरै बाहिर म काम विशेषले निस्किएको छु र अब के गर्ने साथी, दिनभरि काम गरेर गलेर आएर खाना सब्जी बनाउनु पर्यो भनेर रुममा चाहिँ रेडी गरिरहेको थिएँ। फेरि बाहिर अलिकति जाने काम पर्यो, त्यसले गर्दाखेरि म बाहिर निस्किरहेको छु। अब दिनभरिको थकानपछि फेरि बाहिर हावा खाँदै बिहानको भिडियोसँगै यो भिडियो फेरि भ्लग बिहानको सँगै मैले देखाइरहेको छु। बिहान थोरै केही दृश्यहरू खिचेको छु र अहिले साँझमा पनि यो खिचिरहेको छु, त्यसलाई सँगै लगाउने छु। किन भन्दाखेरि बिहानको मौसम र अहिलेको मौसम चाहिँ अलिकति फरक छ। बिहान शीतल मन्द मन्द घाम लागिरहेको थियो, यति बेला चाहिँ नि तपाईँको अब काम पनि डुब्ने बेला भइसक्यो र एकदम शीतल आनन्द छ। आज दिनभरिको काम सकेर, आज दिनभरि काम सकेर रुममा आएर चाहिँ नि म बाहिर निस्किरहेको छु। अब बाहिर थोरै तल पसलमा जाने काम छ कि त्यहाँ पसलमा सामानहरू पुऱ्याउने काम छ, त्यसले गर्दाखेरि पसलमा सामान पुऱ्याएर फेरि फर्केर आएर खानासाना बनाउनु छ। खानपिन बनाउनलाई यसो मरमसला के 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 पिसिरहेको थिएँ, ठ्याक्कै पसलमा जाने काम पऱ्यो। अब पसलमा गएर आउँछु, त्यसपछि घरमा खाना बनाउने, खाने, खानपिन गर्ने, त्यही त हो। त्यसरी नै दिन व्यतीत भइहाल्छ। दिनभरि काममा बिजी व्यस्त, बिहान खाना बनाउने, बेलुका पनि खाना बनाउने, खाने होइन, त्यही त हो। त्यसरी चाहिँ हामी हिँडिरहेछौँ। यी सामानहरू यही हो, यो सामानहरू हामी पुऱ्याउन गइरहेको हो र हातमा पनि बोकिरहेको छु। सामान ठुलो हुँदैन, सानो सानो सानोतिनो सामानहरू बोक्ने हो, हिँड्ने हो। के गर्ने, कहिले कहाँ, कहिले उकालो, कहिले ओह्रालो, कहिले भिरपाखा भने जस्तो, भिरपाखा उकालो ओह्रालो त छैन, तैपनि जस्तो ठाउँ जे छ जस्तो छ त्यसमा नै अब उकालो ओह्रालो सम्झेर हिँड्नु पऱ्यो नि त। उकालो ओह्रालोमा म जन्मिएर हुर्किएको डाँडा पाखामा है खेलेर लेखबेसी गरेको। अब यहाँ उकालो ओह्रालो छैन, खाल्डो, खाल्डोभित्र चाहिँ यो काठमाडौँ वरिपरि डाँडा, डाँडादेखि यो खाल्डोभित्रमा घरहरू रहेको छ र एकदम विशाल ठाउँ के यो राजधानी, नेपालको राजधानी एकदम अगाडि भनौँ न राजधानी हुने लायकको भूभाग नै छ नि त यहाँ चाहिँ। अब पहिरो पनि नजाने, पानी आयो भने हल्का डुबान हुने, अनि तपाईँको खोला नालाहरू बढ्ने त्यही छ साथीहरू। अनि तपाईँहरूको के छ खबरहरू पनि यसो सुनाउनु होला, भन्नु होला है।
ल म चाहिँ साथीहरू अचार पिसिरहेको छु। अटक्कै रुममा आएर आज बिहानदेखि चाहिँ दिउँसो अनि बेलुकाको थोरै मेरो कामलाई पनि देखाइरहेको छु। यसरी अचार पिस्ने, अचार पिसेर तपाईँको टक्कै दाल बनाउने, अनि दाल साल बनाएर अचार पिटिसकेँ। अब दाल बसाउने, दाल बसाएपछि खाना बसाउँछु, त्यस पछाडि फेरि अलिकति बाहिर नै निस्किने काम छ। तपाईँ हेर्दै गर्नुहोला भिडियो कसरी खानासाना बनाइन्छ भन्ने कुरा। र टक्कै यसलाई चाहिँ टक्कै मरमसला लगाएर चाहिँ विभिन्न प्रकारको बाह्र मसला भन्छ नि, त्यो मिसाएर बनाइयो भने चाहिँ खाना खानको लागि पनि मिठो हुने, पकाउँदा पनि एकदमै स्वादिष्ट हुने है, पकाएर खानालाई पनि धेरै खाना रुच्ने। टक्क अब दाल धुने। आज मेरो यसरी दिनचर्याहरू बितिरहेको छ है साथीहरू। किन भन्दाखेरि यसरी बितिरहेको छ भन्दा पनि दिनभरि काम गरेर गलेर आएर यसरी धन्दा घर धन्दा गरिरहेको छु। जे छ गर्नु पर्यो नि त होइन, अरूले पकाएको मात्र खाने होइन, घर धन्दा पनि गर्नु पर्यो। घर धन्दा गरेर टक्कै गलेर हैरान भइयो साथीहरू, हैरान थकित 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 भइन्छ क्या। बिहानभरिको पनि काम, दिनभरिको पनि काम, घरमा आएर पनि काम, घरमा आएर पनि खाना बनाउने, बसाउने, अचार कुट्ने, तरकारी काट्ने, दाल पकाउने इत्यादि काम। जिन्दगीमा कामै काम, कामले कहिले पनि नछोड्ने भयो। तर पनि हरेस भने चाहिँ खान्न, बरु गाँजा चरेस उडाउने हो, हरेस कहिले नखाने हो क्या। सानैबाट स्ट्रगल गर्न सिकेको हुँ म है, एउटा बटुवा स्ट्रगल गर्दै गर्दै घरमा पनि चाहिँ खाना पकाउने, घर लिप्ने इत्यादि कामहरू हामीले गरेको हो। त्यसले गर्दाखेरि हरेक काम, हरेक सिप चाहिँ जानिएको छ भने हामीले जीवनमा कहिले पनि दुःख हुँदैन अरे कि। त्यसले सबै काम जान्यो भने जीवनमा जे भए पनि जे आए पनि दुःख सुख जिन्दगी चलाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि आज बिहानदेखि दौडधुप गरेको बिहानको भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ अगाडिको भागमा। अनि दिउँसो चाहिँ काममा गएँ, दिउँसो आएपछि 3-4 बजीदेखि फेरि भ्लग मैले सुरु गरेँ। अनि रुममा आएँ, रुममा आएर बाहिर गएँ, बाहिर आएर अहिले अचार सचार टक्क चटक्क कुटेर यसरी दाल साल बसाइसकेको छु। अब खाना बनाउने, खाना बनाइसकेपछि चाहिँ आज चट्ट चाहिँ साग ल्याएको छु क्या, साग साग साग। गाउँमा यस्तो सागहरू हामी फ्याँक्थ्यौँ नि त, गाउँमा चाहिँ के साग खानु, यस्तो नाथु साग नाथे कति खाने भनेर भनिन्थ्यो क्या। तर बजारमा आएपछि जे पनि किनेर खानुपर्ने, जे पनि खानुपर्ने क्या। हाम्रो गाउँमा मेरो घरमा यस्तो प्रशस्तै योभन्दा राम्रो राम्रो कलकलाउँदो सागहरू हुन्छ। त्यहाँ चाहिँ अब प्रशस्तै हुन्छ नि त साग सब्जी इस्कुस लगायत अन्य अर्ग्यानिक हुन्छ। तर बजारमा चाहिँ जे पनि किन्नुपर्ने, बिहान पनि किन्नुपर्ने, बेलुका पनि किन्नुपर्ने, जता पनि पैसै पैसा। बिहान पनि किन्नु पर्यो, फ्रेस लिएर खानु पर्यो, किन भन्दाखेरि आज लिएर राख्यो भने भोलिसम्म गनाउन सक्छ। र विभिन्न ठाउँदेखि आएको सागसब्जीहरू हुन्छन्, त्यसमा चाहिँ विषादी औषधि हालेर चाहिँ कलकलाउँदो बनाएको हुन्छ कि खाउँ खाउँ लाग्दो। तर त्यो चाहिँ एक दिन राख्यो भने चाहिँ बिग्रेर कुहिएर जान्छ साथीहरू। त्यसले गर्दाखेरि म चाहिँ फ्रेस छान्छु, फ्रेस अलिक नबढेको नसप्रेको जस्तो हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ मल प्रयोग भएको हुँदैन भनेर चिन्नुपर्छ। जुन कलकलाउँदो हेर्दै खाउँ खाउँ लाग्दो राम्रो राम्रो छ भने चाहिँ त्यसमा चाहिँ अत्याधिक रूपमा चाहिँ विषादी हुन्छ। विषादी खाइयो भने अस्वस्थ भइन्छ, धेरै रोगहरूलाई चाहिँ हामीले मलजल गर्छौँ कि। त्यसले सकेसम्म बरु विषादी मुक्त, विषादी नभएका खानेकुराहरू सकेसम्म खाने गरौँ, धेरै फलफुल खाउँ, धेरै फ्रुट्स खाउँ, जिन्दगी स्वस्थ बनाउँ। म पनि पहिला खानेकुरा खान नजान्दा हरेक कुरा खाँदाखेरि चाहिँ अलिक अस्वस्थ भएको छ। त्यसले एकदमै अहिले शरीरलाई मेन्टेन गर्नको लागि, स्वस्थ हुनको लागि धेरैभन्दा धेरै उपायहरू अपनाइरहेको छु। अब ढिला हुन्छ, खानपिन पकाउनुपर्छ, धेरै गफ काफ नगरौँ साथीहरू। यस्तो यो डेली भ्लग आइ नै रहन्छ, हेरिसकेपछि फुल वाच गरेपछि लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला भन्दै भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।